राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा दमक नगर समितिले आज पत्रकार सम्मेलन गर्दै संगठन सुदृढीकरण र भविष्यका योजनाबारे जानकारी गराएको छ। नगर अध्यक्ष हेम सुवेदीका अनुसार पार्टीलाई चलायमान बनाउन र हरेक क्षेत्र तथा स्थानमा सशक्त उपस्थिति जनाउन आफ्नो ध्यान केन्द्रित रहनेछ। उहाँले आगामी निर्वाचनमा पार्टीलाई प्रत्येक पदमा विजयी बनाउन योजनाबद्ध र रणनीतिक ढंगले काम अघि बढाइने स्पष्ट पार्नुभयो।
अन्तर पार्टी सम्बन्धहरू पनि म अत्यन्तै नजिक भएर कायम गर्नेछु। सबैसँग मित्रता भाइचारा एउटा गर्नेछु। पहिलो कुरा त यो पार्टी भनेकै अन्तर पार्टी सम्बन्ध पनि राम्रो हुनु जरुरी छ। पत्रकार साथीहरूसँग पनि म त्यति नै नजिक भएर काम गर्दै लानेछु। मेरा सङ्गठन गर्ने कुराहरूभन्दा अलावा सङ्गठन गर्ने कुरा त त्यो त मेरो नैतिक जिम्मेवारी नै भइहाल्यो। दमकमा राप्रपाको सङ्गठन कस्तो बनाउने, चुस्त दुरुस्त तन्दुरुस्त बनाउने कुरामा त मेरो त्यसै मेरो त्यो कर्तव्यभित्रै परि नै हाल्छ। साथीहरूको सबैको साथ सहयोग लिएर अगाडि बढ्ने कुरा त अगाडि परि नै हाल्छ। त्योदेखि बाहेक विभिन्न धार्मिक संस्था, राजनीतिक अन्य सङ्घ संस्था, राजनीतिक अन्तर पार्टी सम्बन्ध सम्पूर्ण कुरालाई एउटा परिमार्जन गरेर अगाडि बढाएर लिएर गएर सबैसँग हातेमालो गरेर लिएर गएर राम्रा कुरामा सबैको साथ समर्थन र नराम्रा कुरामा विरोध पनि रहनेछ। तपाईँको हाम्रो पार्टी भ्रष्टाचार विरोधी अभियानमा लागेको पार्टी हो। सङ्घीयताको खारेजी र संवैधानिक राज संस्था, हिन्दू धर्म सर्वधर्म समभावसहितको हिन्दू सापेक्षताको कुरा हाम्रो एजेन्डामै छ, मूल उसमै छ। त्यसैको आधारमा सङ्गठनलाई अत्यन्त व्यापक बनाउने, तपाईँहरू जस्तो बुद्धिजीवीहरू, तपाईँहरू जस्तो पत्रकारहरू, सबै तहका सबै सेक्टरका सबै साथीहरूसँग सम्बन्ध अझ गाढा बनाएर प्रगाढ बनाएर लग्ने र सबैलाई राप्रपा के हो भनेर चिनाउने र राप्रपाको बारेमा सबैसँग जहिल्यै शालीनतापूर्वक, विनम्रतापूर्वक, भद्रतापूर्वक राप्रपा पेश हुनेछ भन्ने कुरा।
पत्रकार सम्मेलनको उद्देश्य प्रेस तथा मिडियासँगको सम्बन्धलाई अझ प्रगाढ बनाउने रहेको सुवेदीले बताउनुभयो। कार्यक्रममा राप्रपाका जिल्ला सदस्य राजु खड्का र विभिन्न वार्ड अध्यक्षहरूको समेत उपस्थिति थियो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।